स्वस्तिमा खड्काजीलाई यहाँ देखिरहेको छु। उहाँले एकदमै सर्टमा उहाँलाई बधाई आदर्श मान्नुहुन्छ दिनेश डिसीज्यूलाई, उहाँलाई स्टेजमै बोलाउँछु मैले। शुभकामना यो। ल हेर्नुहोस् त, यस्तो दृश्य एकअर्काको चलचित्रको लागि पनि शुभकामना आदान प्रदान भइरहेको छ लड्डु खाएर।
कङ्ग्रेचुलेसन्स भन्दा पनि आज चाहिँ अल the best. 3 वर्षपछि म दाइलाई कङ्ग्रेचुलेसन्स भन्न पाऊँ।
नेपाल चलचित्र निर्माता सङ्घबाट हुनुहुन्छ।
18औं अध्यक्ष हुनुहुन्छ चलचित्र विकास बोर्डको। लामो समयदेखि करिब 30 वर्षदेखि चलचित्र क्षेत्रमा उहाँ सक्रिय हुनुहुन्छ। रेडियो पत्रकारिताबाट आफ्नो करियर सुरु गरेर टेलिभिजन पत्रकारिता हुँदै निर्देशकसम्म रहनुभएका आदरणीय आवाजको दुनियाँको साथी भनेर चिन्नुहुन्छ। मैले छोटो कुरा मात्र यहाँहरूमा भूमिका अलिकति राखेर तपाईँलाई जानकारी मात्र गराउन खोजेको, यावत विषय यहाँलाई थाहा नै छ।
हेरिसकेपछि दिनेश दाई बोल्दाखेरि दाई कतै बोलिरहनु भएको छ, अरे यो एमसीमा आइपुग्नु भयो क्या दाई जस्तो लागिरहेको मलाई। खैर हामीले हेरिसक्यौँ यस्ता बहुआयामिक व्यक्तित्वलाई चलचित्र विकास बोर्डले नयाँ अध्यक्षको रूपमा पाएको छ। एकचोटि जोरदार ताली।
हाम्रो बाँकी नै छ नि दाइ, ट्रेलर बाँकी छ।
यता बोलाइहाल्छु। ए अहिलेको एकदमै बहुचर्चित नायिका स्वस्तिमा खड्काजीलाई यहाँ देखिरहेको छु। उहाँले एकदमै सर्टमा उहाँलाई बधाई शुभकामना दिएर जान्छु भन्नुभएको मैले।
सानो सुटबाट दाइलाई एकैछिन भए पनि भेटेर कङ्ग्रेचुलेसन्स भन्दा पनि आज चाहिँ अल the best. 3 वर्षपछि म दाइलाई कङ्ग्रेचुलेसन्स भन्न पाऊँ भनेर आएको। फेरि पनि congratulations and all the very best.
Nepal चलचित्र निर्माता सङ्घका प्रतिनिधिहरूलाई यहाँ इन्भाइट गर्छु नवल खड्काज्यूको अध्यक्षतामा। कृपया।
आदर्श मान्नुहुन्छ दिनेश डिसीज्यूलाई, उहाँलाई स्टेजमै बोलाउँछु मैले।
आदरणीय व्यक्तित्वहरूलाई नमस्कार। धेरै समय लिन चाहिनँ। दिनेश दाई आज जुन यो पदमा नियुक्त हुनुभएको छ त्यो व्यक्तिगत रूपमा त म हर्षित छु नै, हुने कारण थुप्रैहरू छ। साथसाथै उहाँको जुन इनर्जी छ, उहाँको जुन चलचित्र क्षेत्रको बारेमा बुझाइ छ, त्यो बुझाइको हिसाबले right man at the right place भन्ने कुरा सिद्ध भएको छ जस्तो लाग्छ। र अबको कार्यकाल सफल होस् यही शुभकामना व्यक्त गर्न चाहन्छु। र उहाँले आउने बित्तिकै अघि एउटा राम्रो कुरा के गर्नुभयो भने लामो पट्यार लाग्दो भाषण धेरै कार्यक्रममा हुने गर्छ र म चलचित्रसँग सम्बन्धित कार्यक्रममा जाँदाखेरि सबैले लामो लामो बोलिरहेको हुन्छ, टु the point कसैले बोलिरहेको हुँदैन, त्यसले सबैलाई दिक्क पार्छ। त्यो अघि भर्खर पनि यहाँले उहाँले भन्नुभयो सम्बन्धित ठाउँमा मात्र यो आवाज उठाउँ भनेर। र हार्दिक शुभकामना सफल कार्यकालको लागि। Thank you very much.
छक्का पन्जा घर ज्वाइँ एकैचोटि चल्दैछ, एकै दिन चल्दैछन्, हलहरूमा प्रदर्शन हुँदैछ। यो गजबको दृश्य, दुवैजनालाई लड्डु खुवाएर शुभकामना यो। ल हेर्नुहोस् त, यस्तो दृश्य एकअर्काको चलचित्रको लागि पनि शुभकामना आदान प्रदान भइरहेको छ लड्डु खाएर खुवाएर। जय साहब। र केदारजी, तपाईँ केही बोल्नुहुन्छ?
योभन्दा अगाडिको अध्यक्षज्यूहरूले केही गर्नु भएन भन्नु त मिल्दैन, तर यसपटक चाहिँ सबै जानेको कमान्डो जस्तो, कमान्डो लिएको तालिम लिएको मान्छे हुन्छ नि, मार्सल आर्ट पनि जान्ने, एक दुई किक पनि हान्न जान्ने, नाच्न पनि जान्ने, बजाउन पनि जान्ने भने जस्तो, बन्दुक पनि चलाउन जानेको भनेको जस्तो सबै सिप क्षमता हुनुभएको मेरो गुरुहरूको पनि गुरु महागुरु दिनेश डिसी, आदरणीय दिनेश डिसी दाई चलचित्र विकास बोर्डको अध्यक्ष हुनुभएको छ। अघि पूर्व वक्ताहरूले पनि भनिसक्नु भएको छ, हामी अहिले धेरै शुभकामना दिने भन्दा पनि त्यसको परिणाम चाहिँ एकदम पर्खिरहेको छौँ, रिजल्ट चाहिँ पर्खिरहेको छौँ। केही परिवर्तन आउनुपर्छ, समस्या के के छन् उहाँहरूलाई आफै थाहा छ। शुभकामना, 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 हार्दिक बधाई, नमस्कार।
सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा नमन। मेरो आदरणीय गुरु करिब 2051 साल 50 सालदेखि दाइसँगै छु।
सबैले ओहो जितु नेपाल कस्तो फुर्तिलो रसिलो सधैँ उस्ता उस्तै भन्छन्। किनभने म अनि उदाहरण दिन्छु, मेरो गुरु नै त्यस्तै हुनुहुन्छ, सधैँ एक सय एक उहाँ सधैँ उस्तै। धेरै लामो समय के लिउँ, दाइलाई धेरै धेरै बधाई, शुभकामना। एकदमै यो कार्यकाल सफल रहोस्। दाई अध्यक्ष नियुक्ति भएको झन्डै 5-7 मिनटभित्रमै हामी सबै चेलाहरूले एकदम गर्वका साथ स्ट्याटस लेख्यौँ। त्यसमा धेरै बधाईका कमेन्ट्सहरू आए। अब पछि तेरा गुरुले नि खासै केही गरेनन् भनेर कसैले नलेखुन्, त्यस्तो लेख्ने अवस्था नआओस्। वास्तवमा तेरो गुरु गुरु नै रहेछन् यार, यस्तो काम गर्ने गुरु भनेर सबैले राम्रो कमेन्ट लेखुन्, म त्यही कामना गर्न चाहन्छु। दाईको कार्यकाल पूर्ण सफल रहोस्। यो कार्यकालभरि म एउटा कलाकारको नाताले के गर्नुपर्छ म त्यसको लागि तयार छु। दाईले भनेको काममा यहाँ पनि जे पनि गर्नु तयार ल, हाल्ने भनेर हाल्न केही छैन। Thank you, दाईलाई शुभकामना।
Thank you जितुजी।
बधाई छ चलचित्र विकास बोर्डका नवनियुक्त अध्यक्ष दिनेश विसी।
मोस्ट ट्यालेन्ट व्यक्तित्व, आवाजका दुनियाँका हाम्रा धनी, अब चलचित्र सेक्टरको, चलचित्र क्षेत्रको हामी अभिभावकको रूपमा हामीले आज प्राप्त गरेका छौँ। सर्वप्रथम म व्यक्तिगत रूपमा र नेपाल चलचित्र निर्माता सङ्घका तर्फबाट उहाँको यो कार्यकाल सफल रहोस्, शुभ रहोस्, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नवनियुक्त अध्यक्षज्यू, यहाँलाई सम्पूर्ण कुरा अवगत नै छ। नेपाली चलचित्र क्षेत्रको समस्याहरू, यसको समाधानहरू तपाईँ हामी सबै मिलेर अब यसको समाधानको दिशामा हामी अघि बढ्नुको विकल्प छैन। र हामीले आज सम्पूर्ण चलचित्र क्षेत्रलाई बुझेको, सम्पूर्ण चलचित्रका समस्याहरूलाई बुझेको त्यस्तो व्यक्तित्व पाउँदाखेरि आशाका दियोहरू, आशाका किरणहरू चाहिँ उदाइरहेको अथवा झिलमिल भइरहेको जस्तो हामीले महसुस गरिरहेका छौँ। अध्यक्षज्यूलाई अब आज यो बधाई शुभकामना दिने विषय भएकोले धेरै विषय म राख्दिनँ, तर अब विषय के हो भन्दाखेरि एक दुईवटा पोइन्टहरू मात्रै म भन्न चाहन्छु। राष्ट्रिय चलचित्र ऐन नियमहरू त्यतिकै थन्किएर बसेको छ, त्यसलाई कार्यान्वयनमा ल्याउनु आजको आवश्यकता छ। यसमा अध्यक्ष बोर्डको अध्यक्षज्यूको ध्यान आकर्षण होस्, हामी यो भन्न चाहन्छौँ। र बक्स अफिसको कुराहरू, जो पारदर्शीका कुराहरू छन्, त्यो कुराहरूको अझै कतिवटा सिनेमा हलहरूमा बक्स अफिस लाग्नु बाँकी छ। र यो बक्स अफिसको जो अघि एकजना उद्घोष अघि अर्को वक्ता साथीले भन्दै हुनुहुन्थ्यो कि हप्ता दिनमा, महिना दिनमा यसको चाहिँ यो रिजल्ट आओस्, यसको हामी हेर्न पाऊँ भन्ने खालको कुरा गरिरहनु भएको थियो। र हाम्रो कुरा चाहिँ के छ भने चलचित्र सङ्घ र हाम्रो कुरा चाहिँ के छ भने पहिला सबै हलहरूमा बक्स अफिस जडान हुनु पर्यो र चलचित्र सङ्घ निर्माताहरू सङ्घ बिच बसेर यसको चाहिँ कसरी यसलाई पारदर्शी बनाउने, कसरी यसलाई चाहिँ प्रकाशन गर्ने अथवा यसलाई चाहिँ जनमानसमा लैजाने भन्ने कुरा चाहिँ सम्बन्धित सङ्घ संस्थासँग बसेर यसको निष्कर्षमा पुगियोस् र त्यो खालको एउटा चाहिँ अध्यक्षज्यूको मैले ध्यान त्यहाँतिर आकर्षण गर्न चाहेँ। र यसलाई यसको जुन पारदर्शिताको कुराहरू छ र यसलाई सबै हलहरूमा पुर्याउने पहुँचको कुरा छ, यो पहिलो कुरा हुनुपर्छ भन्ने कुरा हो। अर्को कुरा एउटा भिपिसी चार्जको कुरा छ। यसमा नेपालका निर्माताहरू साह्रै मारमा परिरहेको गुनासोहरू आइरहेको छ। यो भिपिसी चार्जको विषयमा पनि तपाईँको बोर्डले पनि केही पहल कदमी लिनुपर्छ भन्ने हाम्रो मान्यता छ। र खास गरेर अझै जसरी बक्स अफिस बनायो चलचित्र विकास बोर्डले, त्यसै गरी यो भिपिसी चाहिँ यो जुन सर्भर छ, यो सर्भर पनि चलचित्र विकास बोर्डले नै पहल कदमी लिएर त्यसरी नै यसको निर्माण गरेर हलहरूमा जोइन भयो भनेदेखि, जडान भयो भनेदेखि निर्माताहरूलाई चाहिँ राहत पुग्थ्यो भन्ने एउटा चाहिँ हाम्रो एउटा माग र यो खालको एउटा चाहिँ नेपाली चलचित्रका निर्माताहरू अथवा